नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्दै हुन्थ्यो। हेर्नुहोस् न, आज तपाईँहरूले यो मेन ठुलो बाटो है, टक्क अगाडि मन्दिरको पूजा गर्न पनि सक्नुहुन्छ। ललितपुरको एकदमै राम्रो र सस्तो जग्गा भन्दा पनि हुन्छ। चिटिक्कका हेर्नुहोस् त, अगाडिको फेस राम्रो राम्रो, टक्क पूर्व दक्षिण फेस गरेको। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो। तपाईँहरूले यो जग्गा किनेर ठ्याक्कै यो साइडमा हेर्न सक्नुहुन्छ, यस्तो मजाको घर बनाउन सक्नुहुनेछ है त। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब आउनुहोस् हेरौँ है त। अब म तपाईँलाई सरर देखाउँछु है यो जग्गाको बारेमा। ल हेर्नुहोस्, तपाईँहरूलाई सबैभन्दा पहिला यो साइडको दृश्य देखाउँछु है त। यस्तो राम्रो घर, ल हेर्नुहोस् है त। यो घर तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन, ट्याक्क ल हेर्नुहोस् है त यो घरको दृश्य। सेम यो अगाडिको बाटो हेर्नुहोस् है त, बाटो ठ्याक्कै यो अगाडि हेर्नुहोस् न, गेट देखिरहनु भएको छ। यो मन्दिर सन्तानेश्वरको मन्दिर। आहा नि, अब अगाडिबाट हेर्नुहोस्, ठुला ठुला बसहरू पनि मजाले आउँछ। जग्गा बिक्रीमा रहेको खै भन्नु होला। ल हेर्नुहोस् है त, यो मेन बाटो भयो ट्याक्क मन्दिरमा जाने। जग्गा बिक्रीमा रहेको चिटिक्कको यो एउटा कित्ता, उतापट्टि अर्को कित्ता, यहाँनिर पनि बाटो रहेको छ है। अब साइडसम्म रहेको छ, तपाईँलाई यताबाट पनि देखाउँछु होइन, वरिपरिको दृश्य देखाउँछु, चारैतिरको दृश्य देखाउँछु है त। ल हेर्नुहोस्, आहा नि, यो जग्गा हेर्दा बित्तिकै त किनौ किनौ लाग्ने जग्गा रहेको छ है। ल हेर्नुहोस् है त, यहाँसम्म रहेको छ। यसमा छानी छानी लिन सक्नुहुन्छ है। मूल्य पनि तलमाथि रहेको छ। जम्मा आनाको 21 लाखदेखि 26 लाखसम्म राख्नुभएको छ है त। ल हेर्नुहोस्, छानी छानी लिन सक्नुहुन्छ। एकदमै राम्रो जग्गा भन्दा पनि हुन्छ। यो अगाडिको मेन हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। रुटको गाडी चल्ने बाटोदेखि पनि नजिकै भइ नै हाल्यो। र यो साइडमा ठ्याक्कै पूर्वतिर सन्तानेश्वर ठुलो मन्दिर। आहा नि, अब यो जग्गामा ट्याक्क घर बनाएर बस्दै गर्दा तपाईँहरूले यहाँदेखि सर्लक्क यो हेर्नुहोस् न, पुरै काठमाडौँको भ्यू मजाले हेर्न सक्नुहुन्छ, हिमालको दृश्य पनि हेर्न सक्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा अगाडि मेन बाटो भइ नै हाल्यो। यो भित्री 13 फुटे बाटो, अगाडिको मेन 16 फुटे बाटो, पूर्व दक्षिण फेस गरेको। यो एउटा बाटो हेर्न सक्नुहुन्छ तपाईँले अगाडिको, र साइडको हेर्न सक्नुहुन्छ होइन, यतापट्टिको बाटो। र यो जग्गा अगाडिको मेन भागको पनि दुईवटा टुकुरा र साइडमा अरू दुई तिनवटा अझै तलतिर पनि राम्रो राम्रो जग्गाहरू रहेको छ। मूल्य छानी छानी लिन सक्नुहुन्छ है त। अब यस्तो राम्रो जग्गा हेरिसकेपछि तपाईँले नकिन्ने कहाँ कुरा हुन्छ र, होइन त। अब तपाईँलाई यो जग्गाको बारेमा के के विशेषता छ, के के फाइदा छ, सम्पूर्ण जानकारी दिनेछु है त। आहा नि, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो होला। यो ठुलो रुटको गाडी चल्ने ट्याक्क 24 फुटेको बाटो। आहा नि, तपाईँहरूले यहाँनिर घर बनाउनु भयो भने सटर नै सटर निकालेर होइन, एक महिनासम्म यो सन्तानेश्वर मन्दिरमा मेला लाग्छ, मजाले व्यापार बिजनेस गर्न सक्नुहुनेछ। यो जग्गा किन्दै गर्दा फाइदा के, ट्याक्क यो पछिको लागि कमर्सियल जग्गा भयो, अगाडिको व्यापार बिजनेस त गरिहाल्नुहुन्छ। भ्यू पनि पुरै काठमाडौँको भ्यू होइन, हिमालको दृश्य मजाले हेर्न सक्नुहुन्छ। अगाडि बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। ठ्याक्कै अगाडिपट्टि यो ठुलो सन्तानेश्वर मन्दिर रहेको छ है। बिहान उठेर पूजापाठ पनि गर्न सक्नुहुनेछ। सन्तानेश्वर मन्दिर अगाडि भइसकेपछि हरियाली त प्रशस्त मात्रामा छ। यहाँनिर तपाईँहरूले जग्गा किनेर घर बनाएर आनन्दले बस्नुभयो भने तपाईँहरूको 10 वर्ष आयु लम्बिन्छ, किनकि यहाँको फ्रेस हावापानी होइन, खानपान फ्रेस छ है त। आहा नि, अब तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका झरुवारासी वडा नम्बर 13 सन्तानेश्वर मन्दिरको ठ्याक्कै अगाडि, गेट अगाडि भन्दा पनि हुन्छ। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ है। धेरै टुकुरा छैन, लगभग 2.5 रोपनीमा गरिएको प्लोटिङको जग्गा रहेको छ। यसमा तपाईँहरूले 3.5 आना, 4 आना, 4.5 आनाका टुकुराहरू पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको बाटो अगाडि टक्क 24 फुटे र साइडमा 16 फुटे, अझै तलतिर जानुहुन्छ भने 13 फुटे बाटो रहेको छ है। अब यसको मूल्य पनि हेरी हेरी रहेको छ। ट्याक्कै अगाडिको लिनुहुन्छ भने 21 लाख आनादेखि तपाईँहरूले यो मेन हाइवे बाटोको लिनुहुन्छ भने 26 लाख आना राख्नुभएको छ है। तपाईँहरूले किन्दै गर्दा पैसा पुग्दैन भने लोनको व्यवस्था पनि हुनेछ। अब ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।